नाम के हो?
परिधि।
ठुलो स्वरले बोलिदिनुहोस् न है।
हस्।
अनि कति पढ्नुहुन्छ अहिले?
अब 11मा जोइन गर्ने।
तपाईँको स्थायी घर कहाँ हो?
हेटौडा।
गीत पनि गाउनुहुन्छ है? पहिलेदेखि गाउनुहुन्थ्यो?
बच्चादेखि गाउने।
कस्तो खालको गीत गाउनुहुन्थ्यो बच्चामा?
त्यही अब स्लो स्लो गीतहरू गाउँथेँ, फास्ट गीत चाहिँ अलि बानी छैन।
तपाईँको अनुहार हेर्दाखेरि त अलिक सिरियस जस्तो खालको मान्छे के है? सिरियस के त्यस्तो इन्टरटेन, यस्तो मनोरञ्जन मन नपराउने, एक्लो मन पराउने अनि सोलो खालको गीत गाउन मन पराउने हो
हजुर।
पहिलेदेखि त्यस्तै?
हजुर।
यो टिनेज सिङ्गिङ मास्टरमा तपाईँ सहभागी हुनुभएको छ 2016मा होइन? अनि फर्स्ट राउन्ड सेकेन्ड राउन्ड पनि पार गर्नुभयो, थर्ड राउन्डको लागि तपाईँले फाइनल दिइसक्नु भएको छ भनेको सहभागी भइसक्नु भएको छ, गाइसक्नु भएको छ। कस्तो अपेक्षा गर्नुभएको छ, कस्तो होला रिजल्ट?
अब परमेश्वरको इच्छा जे हुन्छ होइन, त्यो मेरो इच्छाले हुने होइन, परमेश्वरको इच्छाले हुने हो। अब परमेश्वर नै जान्नुहुन्छ।
तपाईँले जुन थर्ड राउन्डमा गीत गाउनुभएको थियो नि त्यो गाएर सुनाइदिनुहोस् न आज।
हुन्छ। मेरो आनन्द रमाहटले मलाई गाउन लगाउँछ, मलाई नाच्न लगाउँछ। मेरो आनन्द रमाहटले मलाई गाउन लगाउँछ, मलाई नाच्न लगाउँछ। केवल उहाँमा, केवल उहाँमा। धन्यवाद।
अन्तरा पनि गाइदिनुहोस् न, एउटा अन्तरा।
म त हारेको छुइनँ कहिले, मेरो जित येशूमा छ। न त म बिर्सिहाल्यो।
प्र्याक्टिस नपुग्या हो?
हजुर, सायद त्यही होला।
प्र्याक्टिस नपुग्या हो?
अब 2 दिन भयो प्र्याक्टिस गरेको।
कतिको अभ्यास गर्नुहुन्छ घरमा?
आइतबारदेखि नै प्र्याक्टिस गर्नु पाएको भए चाहिँ अलि हुन्थ्यो होला है। गीत नपाएर यताउता कता कता ट्र्याक खोज्नु जानुपर्ने यताउता भएर बुधबार दिउँसोतिर ट्र्याक भेटेँ है। अनि बिहिबारदेखि प्र्याक्टिस गर्न थालेको। अनि शब्दहरू चाहिँ अलि कन्फ्युज भइरहेको छ।
कस्तो अपेक्षा गर्नुभएको छ तपाईँले, के आशा गर्नुभएको छ? यो जुन गायन प्रतियोगितामा भाग लिइराख्नु भएको छ, टप 10 पुग्छु अथवा माथिसम्म पुग्छु भन्ने केही छ?
अब सबै परमेश्वरको हातमा होइन, अब परमेश्वर जे चाहनुहुन्छ त्यही, मेरो हातमा केही पनि छैन।
तैपनि आफ्नो इच्छा त होला नि।
अब मेरो इच्छा त अब सेलेक्ट होस्, जसको पनि इच्छा हुन्छ सेलेक्ट हुनलाई त होइन। अब मेरो इच्छा चाहिँ के छ भने सेलेक्ट होस्, अनि म चाहिँ परमेश्वरको धेरैभन्दा धेरै काम गर्न चाहन्छु। अनि भविष्यमा गएर चाहिँ मेरो स्वर, मेरो जति पनि यो परमेश्वरले दिनुभएको वरदान छ, अनि त्यसलाई चाहिँ म परमेश्वरको महिमा गर्न चाहन्छु। इच्छा
कसरी कस्तो खालको महिमा गर्ने सोच गर्नु भएको छ? कसरी गीत गाएर अथवा कुनै मण्डलीमा सेवा गरेर हुन्छ नि, सामाजिक सेवा गरेर हुन्छ?
अब मेरो इच्छा चाहिँ के छ भने मानिसहरूले बाइबलबाट सुसमाचार प्रचार गर्छन् होइन, द्वारा पनि सुसमाचार सुनेर विश्वास गरेको हुन्छ, परिवर्तन भएको हुन्छ। म चाहिँ त्यही चाहन्छु कि मैले गाएको गीतद्वारा चाहिँ व्यक्तिहरूले चाहिँ सुसमाचार सुनेको होस्, अनि त्यो व्यक्तिले चाहिँ नयाँ जीवन पाएको होस् परमेश्वरबाट।
त्यो परिवारमा को को छ?
मेरो मम्मी हुनुहुन्छ अनि मेरो हजुरआमा अनि म, हामी तिनजना छौँ।
घरमा गीत के गाउनुहुन्छ कि केमा गाउनुहुन्छ?
हजुर, कति गाइरहन्छु घरमा।
तपाईँसँग के के छ साधनहरू गीत गाउने? इलेक्ट्रिक प्लेयर हो, केमा सिक्नुहुन्छ?
छैन, त्यस्तो केही पनि छैन। सिक्नलाई चाहिँ सिकेको छैन, त्यतिकै घरमा गुनगुनाइरहन्छु,
तपाईँले कुनै त्यस्तो सपना देख्नु भएको छ, म कुनै दिन गएर गायक बनाउला, म गीत गाउला होइन, मासमा गएर गाउला, स्टेजमा गएर गाउला भनेर कुनै त्यस्तो सपना कहिले देख्नु भएको छ कि छैन?
देख्न चाहिँ देख्छु, देखिरहन्छु। अब मेरो मम्मीले पनि देख्नुहुन्छ।
हो, तर केले गर्दा रोक्यो, केले गर्दा तपाईँ त्यो स्थानमा पुग्न सक्नु भएको छैन?
हजुर,
तपाईँसँग कला छ,
त्यस्तो केही लाग्दैन मलाई।
होइन, केले रोकिराखेको छ मलाई?
ट्यालेन्ट।
हजुर, तपाईँले भन्नुभएको छ नि म गीत गाउन चाहन्छु होइन, अगाडि गीत गाउने त्यो सपना छ भन्नुभयो, देखाएको छु। केले रोकिरहेको छ? तपाईँसँग कुनै समस्या छ, कुनै केही त्यस्ता कठिनाइहरू छन् ताकि यहाँबाट
आर्थिक समस्या त समस्या त्यो त अब मेन कुरा नै हो है। अब अरू समस्या त अब भइरहन्छ, आर्थिक समस्या हो।
एल्बम निकाल्न चाहनुहुन्छ हो? आफ्नो गीत कम्पोज गर्नु भएको छ? तपाईँको आफ्नै गीत छ?
मेरो चाहिँ छैन, मम्मीले चाहिँ कहिलेकाहीँ बनाउनुहुन्छ अनि म गाउँछु।
मम्मीले पनि लेख्नुहुन्छ? हो र मम्मी गीत गाइदिनुहोस् त एकछिन।
खुसीको दिन आज येशूको जन्मदिन, खुसीको दिन आज येशूको जन्मदिन, खुसी भएर शान्ति पाउनेछु, येशूकै महिमा गाउनेछु। खुसी भएर शान्ति पाउनेछु, येशूकै महिमा गाउनेछु। बिर्सेँ अरू चाहिँ।
एल्बम निकाल्न चाहनुहुन्छ भविष्यका दिनमा?
हजुर।
तपाईँलाई कसैले तपाईँको यो कला जुन कला छ नि सुनेर होइन, हाम्रो क्रिस्चियन प्लेटफर्म हेरेर बस्नुभएको दर्शकवृन्दले सुनेर तपाईँलाई केही सहयोग गर्न सक्ने उहाँले चाहनुभयो भने कसरी तपाईँलाई सम्पर्क गर्ने, कहाँ सम्पर्क गर्ने, के छ सम्पर्क गर्ने?
सम्पर्क गर्ने बाटो त अब
फेसबुक छ?
फेसबुक छ, Pari Tamang,
के छ तपाईँको फेसबुकमा? PA
RITAMANG।
Pari Tamang,
हजुर।
facebook.com/Pari Tamang अथवा परी तामाङ भने हामी तपाईँलाई भेट्न सक्छौँ होइन? त्यस पछाडि एल्बम निकालेपछि पछाडि तपाईँ के त्यसबाट के अपेक्षा गर्नु भएको छ? के को लागि निकाल्ने हामी
सुसमाचार प्रचार गर्नको लागि।
त्यसरी हुन्छ?
हजुर।
त्यसरी सुसमाचार प्रचार हुन्छ?
मलाई हुन्छ जस्तो लाग्छ है।
कति भयो तपाईँको उमेर? सोध्न त नमिल्ला है, 17 वर्ष पुग्नु भयो।
17 वर्ष।
अनि कति कक्षामा पढ्नुहुन्छ?
अब एसएलसी पास गरेको हो है।
मैले भने भर्खर मात्रै, अब 11को पढ्ने तयारी गर्दै हुनुहुन्छ।
हजुर, 11मा। हजुर।
कुन विषय लिएर पढ्ने केही योजना केही छ?
बिजनेस।
बिजनेस अथवा म्यानेजमेन्ट व्यवस्थापन विषय लिएर पढ्ने इच्छा गर्नुभएको छ। धन्यवाद तपाईँलाई।
हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीले क्रिस्चियन प्लेटफर्मका लागि काठमाडौँको एउटा यो जिजस बाइबल कलेजमा आयोजना भएको सिङ्गिङ यो टिनेज सिङ्गिङ मास्टर्स 2016मा सहभागी हुनुभएकी एकजना बहिनीको हामीले छोटो अन्तर्वार्ता लिने कोसिस गऱ्यौँ। क्रिस्चियन प्लेटफर्मको लागि हामीले यो अन्तर्वार्ता प्रस्तुत गरेका थियौँ। मलाई क्यामेरामा साथी हुने भूपेन सेन्चुरीसँगै कुमार सिंह विष्ट, काठमाडौँ नेपालबाट बिदा हुन्छ। जय मसीह।